अहिले बाग्लुङ
बागलुङ कालिका मन्दिर र बागलुङ र पर्वत जोड्ने पुल यहाँभन्दा अलिकति अगाडि पर्ने 5 मिनट अगाडि।
कालिका मन्दिरमा आएका छौँ। यहाँ चाहिँ पुल, त्यो पुल पनि जानेछौँ। त्यहाँ पुलमा पनि यहाँहरूलाई देखाउनेछु। अहिलेको चाहिँ यहाँको अवस्था चाहिँ टन्नै पर्यटकहरू, यो चाहिँ स्थानीय पर्यटकहरू घुम्नको लागि आउनुभएको एकदमै धेरै। पार्किङको अवस्था यस्तो छ, गाडीहरू टन्नै छ। हाम्रो टोली हो, हाम्रो गाडी चाहिँ यहाँ छ। त्यस्तै गरी यहाँ सम्पूर्ण चाहिँ गाडीहरू चाहिँ सबै यहाँ बाग्लुङ कालिका माताको दर्शन गर्न र घुम्नको लागि आउनुभएको हाम्रो स्थानीय आन्तरिक पर्यटक भनौँ न। हामी अहिले चाहिँ बाग्लुङ कालिका मन्दिरको अगाडि छौँ। हामी मन्दिरमा पनि जानेछौँ, मन्दिर पनि देखाउनेछु यहाँहरूलाई होइन। र बाग्लुङ र पर्वत जोड्ने सबैभन्दा लामो पुल पनि यहाँहरूलाई देखाउनेछु। यो चाहिँ बाग्लुङ कालिका मन्दिर अगाडि यहाँको दृश्य यहाँहरूले देखिराख्नु भएको छ।
भिडियो हेर्दै गर्नु होला है त।
यहाँहरूलाई मैले बाग्लुङ कालिका मन्दिर अगाडिबाट यो भिडियो बनाइराखेको छु। भिडियो अन्तिमसम्म हेरेर सबैले साथ दिनुहोला। यो चाहिँ हामी बाग्लुङ कालिका मन्दिर प्रवेश गर्दैछौँ। दिपक दाइ, कस्तो लाग्यो हाम्रो भ्रमण, हाम्रो घुमाइ?
एकदम बवाल र एकदम रमाइलो भएको छ अहिलेसम्मको।
रमाइलो भयो होइन?
पानी पनि पर्यो, चिसो मौसम भयो, बडा हाँसी खुसी आइरहेको छ अहिलेसम्म यहाँ।
यो चाहिँ हाम्रो मन्दिर प्रवेशद्वार। हामी यहाँ छ हाम्रो कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछु।
यो देखाउनु यो चाहिँ यहाँको हार्दिक।
ल ठिक छ। यो चाहिँ हामी मन्दिर प्रवेश गर्दैछौँ बाग्लुङ कालिका माईको दर्शन गर्न होइन। यतापट्टि गर्नु। अब हामी दाजुभाइ मात्र पर्यो, अरू टोली कता हो?
अब हामी यहाँको पूजापाठ गरिसकेपछि हामी चाहिँ बागलुङ पर्वत जोड्ने झोलुङ्गे पुलतर्फ अघि बढ्छौँ बिस्तारै।
जय बजरङ्गबली, रक्षा गर्नुहोस् प्रभु। मन्दिर आइपुग्न लाग्यौँ हामी। अबको 100 मिटरमा मन्दिर छ। यहाँहरूले दृश्यमा देखिसक्नु भएको छ मन्दिर। ठ्याक्कै हामी मन्दिर प्रवेश गरिसकेका छौँ। बाग्लुङ कालिका माईको मन्दिर यस्तो छ।
यता जुत्ता खोलेर नि त यता
कहाँ जुत्ता यतै हो। मन्दिर परिसरको दृश्य हो यो चाहिँ बाग्लुङ कालिका माई मन्दिर। यहाँहरूलाई पनि दर्शन गराइराखेको छु। यहाँहरू घरै बसी बसी मेरो यस भिडियो मार्फत बाग्लुङ कालिका माईको दर्शन गर्नुहोला र इन्जोय गर्नुहोला। ल, यहाँहरू सबैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल राजदाई, कस्तो भयो आजको मन्दिरको दर्शन? ठिक भयो होइन? हामी चाहिँ अब तिनजना साथीहरू आएछौँ मन्दिर घुम्नको लागि।
स्थलमा आइया। कालिका माई मन्दिरमा।
यो चाहिँ बाग्लुङ कालिका माई होइन। हामीले दर्शन गरिसक्यौँ। दर्शन गरिसकेपछि अब फोटो भिडियो बनाउँदै यहाँहरूलाई पनि कालिका माईको दर्शन यहीँबाट गर्नुहोला। भक्तजनहरू टन्नै हुनुहुन्छ। हाम्रो अर्को साथी यता
कमल फुल खिचेन फोटो।
कहाँ? ओके ल, यहाँ कमलको फुल पनि रहेछ। अब यहाँ हामी चाहिँ बाग्लुङ कालिका माई मन्दिरको दर्शन गरेर फर्कँदैछौँ।
फोटो खिच्ने पुरो साथी हो।
अब हामी लामो झोलुङ्गे पुल
ट्याक्क पुलमा लगेर रोक्छ कि हामी हिँड्दै जाने पुलमा? हो र?
मा जानेछौँ। अब त्यहाँबाट
अनि हिँड्दै जाँदा आधा घन्टा लाग्ला त।
पुलको एकछिन फोटोसोटो खिचेपछि हामी चाहिँ आजको हाम्रो वासस्थान अर्थात् बेनी बजार पुगेर बास बस्नेछौँ।
पारिपट्टि पुलको ठ्याक्कै मुखमा आइपुग्यौँ हामी।
10 मिटर अगाडि चाहिँ पर्वत जिल्ला छुन्छ।
ठ्याक्कै पर्वत जिल्लाको ठ्याक्कै छुन लाग्यो हामीले पर्वत जिल्ला।
अब स्वर्ग पुगिने भयो, यति भयो आजलाई।
यो चाहिँ ठ्याक्कै हामीले पुलको क्रस गऱ्यौँ वारिपारि। हाम्रो
यहाँ त लेखेकै रहन्छ पर्वत सर्वत के बोर्ड कहीँ के रहन्छ।
यहाँबाट के रहन्छ, यहाँ चाहिँ ठ्याक्कै ठ्याक्कै यस्तो छ।
हो यहाँ सर एउटा
ल यहाँबाट पारिपट्टि देखिने दृश्य यो चाहिँ पुलको यस्तो छ। दिपक दाइ आफ्नै भिडियो खिच्नमा मस्त छ, फोटो खिच्नमा। म पनि आफ्नै तालमा भिडियो बनाइरहेको छु। यो चाहिँ सबभन्दा लामो पुलको वारिपट्टि पर्वत जिल्लामा हामीले पाइला टेकेका छौँ अहिले चाहिँ। यो चाहिँ पारिपट्टि देखिने दृश्य यो चाहिँ।
ठिकै पारिपट्टि त सर्लक्कै देखिँदो रहेछ। एउटाले यसो सर्लक्क खिचिदिने हो कि भिडियो बनाएपछि।
कस्तो लाग्यो पुल?
एकदम बबाल छ बबाल। यति लामो पुल भयो नहल्लिने, एकदम मजबुत होइन, रमाइलो। भिडभाड बढिरहेको छ, चाप फोटो खिच्नेहरूको भिडियो बनाउनेको होइन।
ल
ठिक छ,
अब आजको हाम्रो बास चाहिँ बेनी बजारमा हुनेछ। अब हामी यहाँबाट फर्कन्छौँ केही समयमा। हाम्रो गाडी पारिपट्टि नै छ, पारिपट्टि अरू साथीहरू पनि हुनुहुन्छ। अब हामी यहाँबाट फर्कने तयारी गर्दैछौँ। यहाँहरूलाई अन्य भिडियोहरू पनि राख्ने नै छु, भिडियो हेरेर इन्जोय गर्नु होला है त।
ओके, बाई बाई।
ल यो चाहिँ बेनी बजार बागलुङको, अनि हाम्रो होटल चाहिँ यो होटल हिल भ्यू यहाँ छ। हाम्रो गाडी यता छ। हामी चाहिँ आज यहीँ बस्नेछौँ र भोलि बिहान 5 बजे नै यहाँबाट मुक्तिनाथको लागि जानेछौँ। यो बजार चाहिँ अब दिउँसो खिच्न पाएन, राति आइपुग्यो हामी। त्यो भावनाले यहाँहरूलाई एउटा यसो बजारको दृश्य चाहिँ साँझमै भए पनि खिचिदिएको छु। हाम्रो चाहिँ यहाँ हल्का यसो बजार घुमौँ भनेर निक्लेको, के के पाइन्छ यहाँ यसो हेरेर नाइट भए पनि यसो बजार एकचोटि घुम्नलाई निक्लेका छौँ। के हेर्ने?
मजा लाग्छ मन परेको।
ए हेर्नु सुन्नु। ल हाम्रो गाडी
हाम्रो गाडी त यहाँ लाग्छ त,
अनि अघि होटलकै अगाडि त्यही
भित्रै हुल्क्यो त गाडी।
भित्र नि मान्छे हिँड्नु परेन।
त्यो फ्रुटहरू खाएर जान्छ सर।
फ्रुटहरू
तपाईँलाई के एउटा के नखाने त
ए
रेड बुलहरू एउटा लिएर जाउँ न। उहाँ होटेलमा खानु म यता बाहिर किनेर लिएर जाउँ। यो चाहिँ बेनीको मेन बजार,
बेनीको मुख्य बजार
मुख्य बजार।
अँध्यारो छ के।
त्यो खतरा बजार छ, सरसफाइ एकदम व्यवस्थित रहेछ बजार, एकदम राम्रो।